Everyone, welcome to my channel. र सबैजना खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु पक्कै पनि होइन। आज नयाँ मोटिभेसन लिएर आइसकेको छु हजुरहरूको निम्ति। साथ सपोर्ट दिन नबिर्सिनु होला। र एकजना बिलिनियर युथ बहिनीको हुन्छ। ऊ चाहिँ स्कुलमा पढ्छ होइन, पढ्छ, तर के हुन्छ भने उसको साथीहरू कोही पनि हुँदैन कि है। धनी भएको कारणले गर्दाखेरि ऊ स्ट्यान्डर्ड खाजाहरू खाने, हरेक चिज मिठो मिठो खाने, राम्रो राम्रो लाउने, ब्रान्डेड कारमा उसलाई स्कुल छोडिने, घर लैजाने गरेको कारणले गर्दाखेरि उसले भौतिक सुविधा त सबै पाएको थियो, तर त्यो हुन्छ नि माया, ममता, साथ सपोर्ट, साथीहरूसँग घुम्ने त्योहरू चाहिँ के पनि पाएको थिएन। र उसको चाहिँ बर्थडे आइरहेको थियो है। अब अनि साथीहरूले जहिले पनि कहिले पनि वास्ता नगर्ने, खालि जिस्काउने, गिच्याउने, धनी मान्छे, ब्रान्डेड लुगा लाउनु पर्ने, राम्रो राम्रो खान पर्ने, आइटम आइटम खान पर्ने, यो गर्न पर्ने। उसकै उमेरको साथीहरू चाहिँ काम गरेर कलेज पढिरह, स्कुल पढिरहेको हुन्छ, तर ऊ चाहिँ ब्रान्डेड लुगा लाउन पाएको, ऊ गर्न पाएको, तर त्यो पछाडिको उसले भोगेको कुराहरू चाहिँ उनीहरूलाई थाहा थिएन नि त। अनि बर्थडेमा चाहिँ कार्ड दिन भनेर लिएर आएको हुन्छ। अनि त्यसपछि उनीहरूले सब फालेर कुल्चिन्छ के सुरुमा चाहिँ। अनि त्यसपछि त्यो दिन चाहिँ अति नै हुन्छ त्यो बिलिनियर युथ बहिनीलाई। अनि त्यसपछि बताउँछ, मैले अहिलेसम्म बाबा मम्मीले मेरो बर्थडेमा बस्नु भएको छैन, मैले बाबा मम्मीसँग केक काट्न पाएको छैन, खालि काम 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 जन्मेदेखिको। मैले गिफ्ट त पाएँ होला, महँगो महँगो हरेक चिज पाएँ होला, भौतिक सुविधाहरू त, राम्रो लुगा लगाउन पाएँ होला, राम्रो खान पाएँ होला, राम्रो कारमा हिँड्न पाएँ होला, तर त्यो मामा मम्मी बाबाको माया कस्तो हुन्छ, टाइम स्पेन्ड मैले गरेको छैन, मम्मी बाबासँग समय बिताएको छैन भनेर यस्तोसँग बताउँछ। अनि त्यसपछि को मान्छे कसरी गुजारिरहेको छ, उसको पछाडिको स्टोरी के छ, नबुझिकन जज गर्न हुँदैन भन्ने चाहिँ त्यो दुइटा केटी जुन साथी हुन्छ नि काम गरेर पढिरहेको, उनीहरूले लेसन पाउँछ क्या है। अनि त्यस पछाडि चाहिँ उनीहरू साँच्ची नै मन राम्रो बनाएर, अनि त्यो दिन चाहिँ उसको बर्थडे हुन्छ, उनीहरूले कार्ड पनि फालिसकेको हुन्छ, नलिएको हुन्छ नि त। अनि होइन सरप्राइज दिन पऱ्यो भन्दाखेरि नभन्दै योचोटि पनि घरमा ऊ र सेफ र एउटा सेक्युरिटी गार्ड मात्र हुनुहुन्छ कि केक काट्नको लागि। बाबा मम्मी दुवैको कामले गर्दाखेरि आउन पाउनु भएको हुँदैन। उसलाई गिफ्टको चाहिँ प्याकेटै प्याकेट पठाइदिनु भएको हुन्छ, यति धेरै गिफ्टहरू आएको हुन्छ आउन चाहिँ, तर मम्मी बाबा हुनुहुन्न। अनि ऊ यत्तिकै निराश भएर त्यो दिन पनि केक काट्दिनँ भनेर जान लागेको हुन्छ। अनि साथीहरूले सरप्राइज दिन्छन् कि है। र साँच्चै यो स्टोरीले के सिकाउँछ भने अरूको जीवनमा के चलिरहेको छ, कसो चलिरहेको छ हामीलाई थाहा हुँदैन कि। कतिले कति कुराहरू भोगेर अगाडि बढ्नु भएको नि हुनसक्छ नि त। कस्तो अवस्थाबाट अगाडि बढ्नु भएको हुन्छ हामीले बुझ्न सक्दैनौँ है। त्यही भएर हतार पतार जज नगरिहाल्नु, ऊ कस्तो अवस्थामा छ, के छ भनेर उसको पोइन्ट अफ भ्यूबाट पनि अथवा उसको खुट्टामा होइन, उसको खुट्टामा उभिएर अथवा उसको नजरले सोच्ने हेर्ने कहिले कहिले त्यो पनि गरिदिनुपर्छ है। त्यही भएर thank you everyone. हतार पतार जज नगर्नु र खुसी हुनु। अरूको लागि ओपिनियन अरूको बारेमा यो उस्तो उस्तो भनेर बनाउनु भन्दा पनि म चाहिँ कस्तो हुनपर्छ, आफूलाई हेर्ने बानी कि आफूलाई हेर्ने बानी बसाल्यो भने लाइफ नै एकदम छुट्टै आनन्द फिल गर्नुहुन्छ है। Thank you everyone, have a nice day, bye bye.